नेपाली क्रिकेट टिम तेस्रो पटक आईसीसी टी20 विश्वकपमा छनौट हुन अब एक कदम मात्र टाढा छ। ओमानमा जारी छनौट प्रतियोगितामा अब एउटा खेल जितेमा नेपालले विश्वकपमा आफ्नो स्थान सुरक्षित गर्ने भएको हो। उच्च लयमा रहेको नेपालले जारी विश्वकप छनौटमा लगातार 4 खेलमा जित निकालिसकेको छ। नेपालले कुवेतलाई 58 रनले हराउँदै प्रतियोगिताको सुरुवात गरेको थियो। समूह चरणको दोस्रो खेलमा पनि नेपालले जापान विरुद्ध 5 विकेटको सहज जित दर्ता गर्यो। यो सँगै नेपालले समूह बी को विजेताको हैसियतमा सुपर सिक्स चरणमा स्थान बनायो। समूह चरणमा लगातार 2 जित निकालेकाले नेपाली टिम बोनस स्वरूप 2 अङ्कका साथ सुपर सिक्समा पुगेको हो। यस चरणमा पनि नेपालले आफ्नो अपराजित यात्रा जारी राखेको छ। सुपर सिक्स अन्तर्गत पहिलो खेलमा नेपालले पुरानो प्रतिद्वन्द्वी युएईको सामना गर्यो। उक्त खेलमा नेपालले 1 रनको रोमाञ्चक जित निकाल्यो। यो सँगै नेपालले युएई विरुद्ध इतिहास रच्यो। नेपालले पहिलोपल्ट ओमानमा युएईलाई हराएर इतिहास रचेको हो। युएई विरुद्धको महत्त्वपूर्ण जितपछि नेपालले दोस्रो खेलमा कतार विरुद्ध पनि त्यत्तिकै कठिन र रोमाञ्चक जित दर्ता गर्यो। सोमबार राति सम्पन्न उक्त खेलमा नेपाल 5 रनले विजयी भयो। सुपर सिक्समा लगातार 2 जितपछि नेपालको विश्वकप यात्राले पूर्णता पाउने सम्भावना बलियो बनेको छ। अब बुधबारको खेलमा ओमानलाई हराएमा नेपाल विश्वकप 2026मा स्थान बनाउने 18औं देश बन्नेछ। अहिलेसम्म 10औं संस्करणको विश्वकपका लागि 17वटा टिमको टुङ्गो लागेको छ। नेपाली टोली बुधबार आफ्नो अपराजित यात्रा जारी राख्दै एक खेल अगावै विश्वकपमा पुग्न चाहन्छ। नेपाल र ओमान बीचको खेल राति 8:45 देखि सुरु हुनेछ। अहिलेसम्म अपराजित रहेका यी दुई टिम बीचको प्रतिस्पर्धा रोमाञ्चक हुने अनुमान गरिएको छ। हालसम्म नेपालले ओमान विरुद्ध 8वटा टी20आई खेलेको छ, जसमा नेपालले 5मा जित र 3 खेलमा हार बेहोरेको छ। नेपालले ओमानसँग अन्तिम पटक गत वर्षको अक्टोबरमा खेलेको थियो। क्यानाडामा भएको उक्त त्रिकोणात्मक टी20आई सिरिजमा नेपालले 56 रनको एकतर्फी जित निकाल्यो। नेपाली टिम ओमान विरुद्ध अन्तिम पटक सन् 2023मा आयोजित विश्वकप छनौटमा सुपर ओभरमा पराजित भएको थियो। त्यस यता भने नेपालले ओमान विरुद्ध लगातार जित हासिल गरिरहेको छ। नेपालले हालै मात्र ओमान विरुद्धको वार्मअप म्याचमा 6 विकेटको सहज जित निकालेको थियो। उक्त खेलमा ओमानले दिएको 111 रनको लक्ष्य नेपालले 17 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा आसिफ शेखले अर्धशतकीय पारी खेले। बलिङतर्फ दिपेन्द्र सिंह ऐरीले 3 तथा सन्दीप लामिछाने र सोमपाल कामीले 2-2 विकेट लिए। उनीहरू बुधबार पनि सोही प्रदर्शन दोहोर्याउँदै नेपाललाई विश्वकपमा पुर्याउन चाहन्छन्। हालसम्म ओमान विरुद्धको टी20आईमा उत्कृष्ट नेपाली ब्याटरको रेकर्ड कुशल भुर्तेलको नाममा छ। उनले 6 खेलमा 144 रन बनाएका छन्। यस्तै ओमान विरुद्ध सर्वाधिक रनकर्ताको सूचीमा कप्तान रोहित कुमार पौडेल दोस्रो स्थानमा छन्। उनले 4 खेलमा 2 अर्धशतकको मद्दतमा 122 रन बनाएका छन्। ओमान विरुद्ध टी20आईमा सर्वाधिक सफल बलरको रेकर्ड लेग स्पिनर सन्दीप लामिछानेको नाममा छ। उनले हालसम्म ओमान विरुद्ध 8वटा टी20आई खेलेका छन्, जसमा सन्दीपले 5.32 को इकोनोमीमा सर्वाधिक 14 विकेट लिएका छन्। ओमान विरुद्ध उनको उत्कृष्ट बलिङ 13 रन दिएर 3 विकेट लिनु हो। यस्तै ओमान विरुद्ध तीव्र गतिका बलर करण केसीको विगत प्रदर्शन पनि राम्रो छ। हालसम्म उनले ओमान विरुद्ध 4वटा टी20आई खेलेका छन्, जसमा करणले 10 विकेट लिएका छन्।